दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार र दलहरू आफ्ना एजेन्डा लिएर मतदाताको घर दैलोमा पुग्न थाले। निर्वाचनमा चर्चाको केन्द्र बनेको झापा 5मा एमालेबाट केपी ओली र रासोपाका बालेन्द्र शाह प्रतिस्पर्धामा। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबाट प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना प्रतिनिधि सभा सदस्य चुनिने। काङ्ग्रेसको मात्र 165 क्षेत्रमै उम्मेद्वार। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 3 पूर्व प्रधानमन्त्री चुनावी मैदानमा। केपी शर्मा ओली झापा 5, पुष्पकमल दाहाल रुकुम पूर्व र माधव कुमार नेपाल रौतहट 1बाट चुनावी प्रतिस्पर्धामा। प्रतिनिधि सभाको आसन्न निर्वाचनमा सिराहाका 4 निर्वाचन क्षेत्रमा पूर्व मन्त्रीको लर्को, 9 जना चुनावी मैदानमा। 2 निर्वाचन क्षेत्र रहेको उदयपुर जिल्लामा 2 स्वतन्त्रसहित 31 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा। प्रमुख प्रतिस्पर्धीमा 3 दल। प्रतिनिधि सभा निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा सङ्घीय र प्रदेशका गरी 12 जना पूर्व मन्त्री सङ्घीय सांसद बन्ने दौडमा। सुदूरपश्चिममा 16वटा निर्वाचन क्षेत्रमा 206 जना चुनावी मैदानमा। प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 4बाट उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चुनावी अभियानका लागि निर्वाचन क्षेत्रमा व्यस्त। अब केही दिन पार्टीका नेता, कार्यकर्ता र मतदातासँग प्रत्यक्ष भेटघाट एवं छलफल गर्ने। आगामी फागुन 21मा हुने निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्रको छपाई सकियो। प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु। हेटौँडाको सडक विस्तार विवाद सम्बन्धी मुद्दामा मिसिल फाइल झिकाउने सर्वोच्च अदालतको आदेश। सम्पत्तिको अधिकार र मुआब्जाको माग गर्दै स्थानीयले दायर गरेका थिए रिट। जनता समाजवादी पार्टी नेपालद्वारा आगामी निर्वाचनलाई लक्षित गर्दै घोषणापत्र सार्वजनिक। संविधान संशोधन अथवा पुनर्लेखन मार्फत मुलुकलाई राजनीतिक निकास दिनुपर्ने उल्लेख। निर्वाचन आचार संहिता लागू गर्न गराउन सबै स्थानीय तह र जिल्ला समन्वय समितिलाई सामान्य प्रशासन मन्त्रालयले जारी गर्यो सर्कुलर। अर्को सूचना जारी नभएसम्मका लागि आचार संहिता लागू हुने। निर्वाचन आयोगले सोध्यो हर्क साम्पाङ, शक्ति बस्नेत र हिक्मत कार्कीलाई स्पष्टीकरण। पैसा बाँडेकोदेखि बालबालिका प्रयोग गरेकोसम्म आरोप। राष्ट्रिय सभामा काङ्ग्रेस 25 सिटसहित बन्यो सबैभन्दा ठूलो दल। नेपाली कम्युनिस्ट पार्टी 18 र एमाले 11 सिटसहित क्रमशः दोस्रो र तेस्रो स्थानमा। अमेरिकी गोप्य हतियारले निकोलस मादुरोको सुरक्षा व्यवस्था ध्वस्त पारेको राष्ट्रपति डोनाल्ड ट्रम्पको खुलासा। लागु औषध तस्करहरू विरुद्धको सैन्य कारवाही जारी राख्ने अमेरिकाको घोषणा। र काठमाडौँमा जारी आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा स्कटल्यान्डसँग नेपाल पराजित। विश्वकप खेल्ने नेपालको सपना चकनाचुर। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.